नाथे भन्दा फेरि त्यस्तो अन्यथा नहोस् है। मेयरको त सीमा त त्यत्तिकै पनि हुन्छ, थुप्रो हुन्छ सीमा, तगारै तगारो हुन्छ, यहाँदेखि उता नगर, यति गर, यस्तो गर, उस्तो गर भन्ने किसिमको। त्यसले गर्दाखेरि अब त्यो सीमाहरूले गर्दाखेरि चाहिँ हात बाँधिएको अवस्था छ। बराहको बारेमा मैले थुप्रो गरेँ, माथि नै मन्त्रालय गएँ है, उहाँहरूले के सोध्नुभयो भन्दाखेरि ग्यारेन्टी लिन्छस् भनेर सोध्नुभयो। ग्यारेन्टी त मैले कसरी लिने है, ग्यारेन्टी लिने त कुरो भएन। म मेरो कामको मात्रै ग्यारेन्टी लिन्छु, कर्मचारीको पनि ग्यारेन्टी लिन सक्दिनँ है। यहाँ मसँग यो बोल्नुभयो, भरे त्यहाँ गएर के बोल्नुहुन्छ के थाहा, त्यो त डिफ्रेन्ट पर्सन। त्यसले गर्दा मेरो व्यक्तिगत, मेरो अभिव्यक्तिको होइन, मेरो कामको चाहिँ मैले जिम्मेवारी लिने। त्यसले गर्दा अब त्यो पैसाको जिम्मेवारी लिन्छस् भन्ने खालको कुरा गर्नुभयो माथि मन्त्रालयमा। अब जिम्मेवारी त कसरी लिने मैले है, जिम्मेवारी त लिन सक्दिनँ भनिसकेपछि हुँदैन भन्यो। अनि धेरै अब चाहिँ बराहको कुरा गरेको है, अब धेरै एक्सर्साइज हामीले गऱ्यौँ। अब यो कुरालाई चाहिँ नि मैले सहज गराउनका लागि शनिबारसम्म पनि अफिस खोलेँ होइन। अब यहाँ आएर बराहका साथीहरूले अफिसै कब्जा गर्ने जस्तो किसिमको वातावरण बनायो। अब 10 बजीदेखि उहाँहरूको 4 बजीसम्म सुन्नुपर्ने, अनि अरू सेवाग्राही त्यहाँ बाहिर रिसाएर होइन, उहाँहरू मात्रै तपाईँको यहाँ आएर कराएर ज्या मेरो सिसै फुटाइदियो होइन। तर अब त्यसरी बलले त हुँदैन हेर्नुहोस् होइन, अब बुद्धि नै लगाउनु पर्ने हुन्छ, नियम कानुनकै कुरा गर्नुपर्ने हुन्छ। पछि गएर उहाँहरू आफै फेरि शिथिल हुनुभयो। बराहसँग आबद्ध कोही हुनुहुन्छ भने यहाँ तपाईँहरूले के अरे पनि समीक्षा गर्दा हुन्छ के छ। त्यो सङ्घर्ष समिति आफै शिथिल भयो, फेरि अर्को सङ्घर्ष समिति गठन भएर आयो होइन। पहिला चाहिँ आफै चलाउने भनेर फेरि होइन आन्दोलन गर्नुभयो, पहिला रोकिदिएँ है भनेर आन्दोलन गर्नुभयो, रोकिदिएँ मैले, रोकिसकेपछि तपाईँको खोलिदिएँ है भनेर फेरि आन्दोलन गर्नुभयो। अनि खोल्ने क्रममा चाहिँ मन्त्रालयसम्म जानुभयो रहेछ मान्छे, फेरि त नपाइँदो रहेछ है।
हो, त्यो चाहिँ सत्य छ। हो, एकदमै
ताला त लगायो भनेर यहाँ कराउनु भयो नि त, ताला लगाइदिएँ मैले, उहाँहरू आफै पनि माथि माथि गएर लगाउनु भयो होइन। दुई तिनवटा ताला झुन्ड्यो, झुन्डिसकेपछि त फेरि 2-4 महिना पछाडि त खोलिदिएँ भन्दै आन्दोलन गर्ने आउनु।
भन्न सकिँदैन।
अनि खोल्नका लागि मैले पत्र लेख्दाखेरि चाहिँ तैँले ग्यारेन्टी लिन्छस् भनिदियो मलाई त मन्त्रालयले होइन।
अहिले पनि त्यही भएको छ नि त भ्रष्टाचार।
सम्बन्धित मन्त्री स्वयंलाई राखेर टेबलमा हामीले कुरा गऱ्यौँ, अनि त्यही कुरा आयो, तपाईँले ग्यारेन्टी लिने हो त नगरपालिकाले, नगर प्रमुखले भन्दाखेरि मैले ग्यारेन्टी लिन सक्दिनँ भनिसकेपछि त्यतिकै त्यतिकै लिङ्गरिङ भएर कता कता के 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 भएर अहिले यहाँसम्म आउँदै होला। सबभन्दा ठुलो केस त बराहकै छ होइन, त्यसपछि श्रेया पनि होला, अहिलेको सल्लेरी भन्ने पनि आएको छ। अब मैले गर्ने कुराहरू म सहयोग गर्छु। अब त्यो नियमावली के के बनाउने ड्राफ्ट बनाएको छ भन्ने आयो होइन, हाम्रो जेकेजीले पनि यसो हेरेर त्यहाँ के छ कम्प्लिकेसन्स, के अप्ठ्यारो कुराहरू छ भने त्यो पोइन्टलाई चाहिँ ऊ सुट गरेर मलाई देखाउनु, अनि त्यस पछाडि हामीले गर्ने काम हामी गर्छौँ। तर यहाँनिर अब अघि उहाँले के अरे भनेअनुसार चाहिँ भोलि गएर हुन त अब त्यो हामी आफै गर्छौँ भनिहाल्नुभयो सरले, गर्नुहुन्छ होला। तपाईँ चाहिँ कुन सहकारीको पीडित? बराह है।
यसो पनि छ।
त्यसले गर्दाखेरि एकछिन न, त्यसले गर्दाखेरि अब भोलिको दिनमा यहाँ कस्तो पनि केस आयो भने पीडितलाई न्याय दिनका लागि पीडितहरू माझबाटै सङ्घर्ष समिति गठन भयो, त्यो सङ्घर्ष समितिले फेरि उल्टो पैसाको उठायो भन्ने कम्प्लेन पनि यहाँ आयो है। अलरेडी पीडित छ है, 5-5 लाख डुबेको छ, फेरि 50-50 हजार, 5-5 हजार, 10-10 हजार उठाएर अझ पीडित बनायो भनेर पनि गुनासो चाहिँ आयो यहाँ।
त्यो केस आउने भने के के भने अनि तपाईँको सहयोगको लागि अब आर्थिक उठाए,
त्यही त कुरा गर्ने सबै ठिकै गर्छन् भन्ने होइन नि, के हो त्यस्तो के गर्ने हो?
अनि त्यो पैसा चाहिँ कहाँ गयो फेरि?
त्यो पैसा फिर्ता भयो।
ए फिर्ता भयो,
ए
मान्छे मान्छे उठायो होइन,
ठिकै।
अँ
अनि फेरि उठायो, के अरे फिर्ता भयो। पछि तपाईँको यो भुटुहरूले एउटा कमिटी गठन गरे, त्यसमा चाहिँ 5,000 रुपियाँ तिर्नुपर्ने, सदस्य बन्ने, तपाईँको सेयर सदस्य बन्नुपर्ने भन्ने कुराहरू आयो। तर उहाँहरूको फेरि कुरो के आयो भन्दाखेरि यो सहकारी चाहिँ बराह चाहिँ पूर्ण सञ्चालन गर्ने भन्ने उहाँहरूको एजेन्डा भयो। अब पूर्ण सञ्चालन गर्नुको लागि त अब को जिम्मा, कसले सञ्चालन गर्नु सक्ने, अब सामान कहाँ पुग्यो पुग्यो, अब केही छैन।
हो।
त्यो पूर्ण सञ्चालन गर्नु कुनै तपाईँको जिम्मा लिनु सक्ने मान्छे नै छैन। अब कसरी सञ्चालन गर्ने?
बसौँ है अध्यक्षज्यू, के गर्ने, यो हाम्रै समस्या हो, हामीले सुन्नै पर्ने हुन्छ।
अनि त्यसले गर्दाखेरि मलाई त जस्तो लाग्यो सर, अब कुरो गर्दाखेरि ठुलो जस्तो हुन्छ होला होइन सर, तर सिङ्गो यो नगरपालिकाको जो प्रतिनिधि आएर हजुरहरू बस्नुहुन्छ, तपाईँहरूले सजिलोको लागि चाहिँ त्यहाँ
त्यो त ताला पनि लगाएन प्रहरीले।
लगाइसकेको छ त, श्रेयाको त श्रेयाले बराको लगाइसकेको छ।
लगाइसक्यो।
तपाईँको यो सहकारी एउटा मात्रै दर्ता गर्नु दिनु, दर्ता एउटा मात्रै दर्ता गर्नु दिनु, अनि त्यसलाई जिम्मा दिनुहोस् तपाईँहरूले। त्यसलाई एउटा दर्ता गर्नु दिनु।
भन्नाले के सहकारी एउटा मात्रै धरानमा दर्ता गरिदिनु? त्यसो गर्यो भने त मारिहाल्छ नि हजुर, एउटा मात्रै दोकान खोल्न पाउने भन्ने खालको भयो।
होइन, यसो यसो सर, त्यसलाई होइन यसो यसो नि सर, काम गर्नु च्यानल बाई च्यानलको लागि यो यसले चाहिँ शाखा खोल्नु पाओस्, शाखा खोलोस्, उसले आफैले अनुगमन गरोस्, सफाइ काम गरेको छ कि नराम्रो काम गरेका छन् कि उसले नै निगरानी गरोस्, बेला बेला आफूले पनि हेर्ने,
त्यो गर्छ। सरले आफ्नो विचार राख्नुभयो, तर त्यसो
विचार, आफ्नो
त्यो चाहिँ सजिलो
गर्न पाइँदैन, त्यो चाहिँ
विचार हो।
हुन्छ जति लाग्यो है सर।
मोनोपोली हुन्छ।
उहाँको चाहिँ आफ्नो विचार हो त्यो। अब अर्को चाहिँ क्या, अर्को उहाँ हाम्रो सरले भन्नुभयो जस्तै यो अब यो सिएको लागि हजुर
ठिक छ। हजुर, एकछिन एकैछिन ल सरलाई मैले गरेँ। सल्लेरीको बारेमा भनिदिनु त राजेशजीलाई, सल्लेरीको अस्ति आउनु भएको थियो, के भएको अरे त्यो भनिदिनु, भन्नुभयो।
हजुर सल्लेरीको बारेमा आयो भन्नुभयो भन्नुभयो भन्नुभयो
भनिसक्नुभयो।
आज अदालतमा मेरो हिसाबको आउनुभएको छ त्यो पत्र देखेर
भनिसक्नुभयो।
ठिक छ,
उच्च अदालतमा त्यसको फेरि जाहेरी भएको छ अरे, त्यो पत्र देखाइरहँदैछ।
ए ओके,
त्यो हामीलाई त बिचमा त त्यो अदालतमा गइसक्यो, त्यो बिचमा त 8-7 वर्ष त केही भएको थिएन नि त।
ठिक छ, म हेर्छु।
ल
त्यसपछि चाहिँ गर्नुपर्ने काम गर्नुपर्छ। अब अर्को चाहिँ यो सिएको कुरा गर्नुभयो क्या हाम्रो सरले।
त्यो आउँदैछ
यो चाहिँ के छ भने एउटा त्यहाँ क्राइटेरिया होला, त्यसमा चाहिँ गर्नुपर्छ। जहाँ त्यहाँनिर समितिमा बस्ने चाहिँ उहाँलाई चाहिँ दिनको चाहिँ 19-20 हजार दिनु परेन। जो चाहिँ अडिट गर्ने सिए उहाँलाई चाहिँ दिनुपर्ने, त्यो भनेको वन्स गर्नुपर्ने होला या त्यो परिवेशमा मात्रै भएको हुनाले अप्ठ्यारो हुँदैन होइन।
त्यो
तर अहिले अलिकति खर्चिलो चाहिँ छ। हामीले बुझ्दाखेरि चाहिँ प्रदेशबाट चाहिँ के भन्नुभयो भने नगरको आफ्नो चाहिँ के अरे आफ्नो बजेटबाट चाहिँ 2-2.5 करोड त खर्च गर्नै पर्छ नि भन्ने खालको कुरा चाहिँ अब 2-3 वर्षको लागि भन्ने चाहिँ भयो। तर त्यो भनेको त्यो चाहिँ म्याक्सिमम् कुरा हो।
हामीले
त्यो अब जस्तै समितिमा चाहिँ पेमेन्ट गर्दाखेरिको कुरामा त्यो भन्ने म्याक्सिमम् कुरा त्यतिसम्म चाहिँ अब जनताको हितको लागि अर्बौँ अर्ब डुबेको छ, त्यति त अब खर्च गर्नुपर्छ भन्ने कुरा हो।
होइन के अरे त्यो त्यसको बारेमा चाहिँ मैले फेरि बजेट बनाउनु पर्ने,
त्यही त मेयर साहब, हामी पनि बारम्बार रिक्वेस्ट गरिरहेको छौँ,
बजेट बनाउनु पर्ने हो। हो,
बजेट
3
बजेट बनाउनु पर्ने
बनाउनु पर्ने।
करोड जति चाहिँ राखौँ अनि नराख्यौँ खर्च भयो भने ती हो, नभए त्यो बजेट ती हुन्छ नि त, हुन चाहिँ राखेँ अब बजेट छुट्याउन सकिएन मेयर साहब।
हो। हो त्यही हुन्छ भन्ने हो।
त्यही छ,
त्यो बजेट बनाउनु पऱ्यो। हामीले कुरा गरेको चाहिँ बजेट बनाउनु पऱ्यो, त्यो बजेटबाट चाहिँ त्यहाँ प्रोभाइड गरेर चाहिँ फङ्सन हुनु पऱ्यो।
त्यहाँबाट गरिदिने, पछि रिप्लेस गराउने त्यो बजेट चाहिँ।
अनि रिप्लेस गराउने, त्यो पनि रिप्लेस पनि कस्तो भने कहिले चाहिँ उहाँहरूले चाहिँ रिप्लेस गराउन सक्नु भएन, त्यो चाहिँ सबै व्यवस्थापन गर्दाखेरि टेक्निकल मिस्टेकहरू भयो भने फेरि त्यो उहाँहरूको नाममा बेरुजु पनि आउन सक्छ। त्यसलाई पनि मध्यनजर गरेर कानुन यहाँ बनाउने हाम्रो जेके दाई छ, जेके दाई उहाँ होइन, उहाँ ड्राफ्ट उहाँहरूले गर्नुभएको होला। कानुनमा चाहिँ चेक एन्ड ब्यालेन्स सबै कुरा लुप होल्सहरू चाहिँ हुनु भएन। हामीले कस्तो कुरा कस्तो भयो भने जस्तै अब प्राधिकरणले चाहिँ खर्च गर्ने रहेछ होइन, प्राधिकरणले खर्च गरिसकेपछि चाहिँ त्यो प्राधिकरणले चाहिँ फेरि फर्चोट गर्दाखेरि सबै फर्चोट गर्यो, यतापट्टि चाहिँ जो पैसा चाहिँ यो निक्षेप व्यवस्थापन निक्षेप के पो सुरक्षा नीतिबाट चाहिँ ल्याएको हुन्छ, त्यो चाहिँ फर्काउँदाखेरि चाहिँ कस्तो हुँदो त्यो निक्षेप संरक्षणलाई पनि फर्काउनु पर्ने रहेछ क्या।
अब
त्यो चाहिँ फर्काउन सकेन भने फेरि उनीहरूको नाममा चाहिँ बेरुजु आउने, बेरुजु आएपछि मान्छे बस्न नमान्ने रहेछ क्या। त्यहाँनिर चाहिँ
हो,
मान्दैन, मान्दैन।
प्राधिकरणमा बस्न नमान्ने रहेछ क्या।
यो कस्तो भने नि, अब यो पीडितले राहत न्याय त पाउनै पर्छ होइन, त्यसमा न के अरे पाउनु पर्दैन भने सहकारीमा बचत गर्दा सेयर सदस्य अनिवार्य भएको हुनुपर्ने, अनि त्यो सहकारी डुब्यो भने तैँ चुप मै चुप बस्नु भयो, किनभने सेयर सदस्य त आफै त्यो के अरे संस्थाको मालिक हो होइन।
बेरुजु हजुर।
त्यही हो सर,
अनि मालिक स्वयंको दोकान डुब्यो भने मालिकले गुनासो गर्नुपर्ने ठाउँ छैन, छ त? छैन। त्यसरी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ चेतना फैलाउनु पर्यो हामीले। चेतनाकै कमी छ क्या, चेतनाको कमी छ। अनि त्यसले गर्दाखेरि अघि भर्खर कुरा भयो नि, 5,000 मात्रै हाम्रो बराको बचतकर्ता सहकारीको उता 18,000को कुरा गर्छ, त्यो 13,000 भनेको त त्यसले होइन बरा मलमा लगाएको होला अथवा केमा लगाएको देखिँदैन भन्नुभयो होइन।
देखिन्छ।
5,000 चाहिँ सेयर सदस्य हो।
अहिले हाम्रो सिस्टममा त्यति मात्रै छ सर।
अब त्यो 13,000को पैसा चाहिँ के हुने होला भन्ने कुरा छ होइन।
त्यो फेरि यसो भएछ, त्यो बरा सहकारी नै बुझेँ क्या, बरा इन्डस्ट्रिजलाई पनि बरा ग्रुप भनेको छ, बेग्लै रहेछ, बरा फाइनेन्स भन्छ, बरा गोल्ड भन्छन् सब।
बडा गोल्ड भनेको छ।
बराको चाहिँ भित्री सफ्टवेयर छ, त्यहाँ चाहिँ 17-18 हजारको जतिको चाहिँ अभिलेख छ। त्यो अभिलेख अनुसार चाहिँ हामीले काम गरिदिनुपर्छ। तर त्यसमा चाहिँ ठगीको केस होला, अनि त्यसपछि सङ्गठित अपराधको केस होला, सबैबाट चाहिँ हामीले जो डिपोजिटरलाई चाहिँ फिर्ता लिनुपर्ने हो।
यसको लागि चाहिँ एउटा के छ भने उच्च स्तरीय छानबिन आयोग भनेको छ
होइन, यसो यसो
अनुगमन टोली एउटा
होइन, उच्च
होइन, यसो रहेछ सर,
गठन गर्नु।
स्तरीय छानबिन आयोग बनाउने बेला भयो,
मैले कुरा राखिहालेँ, हर्क सर कुरा राखिहालेँ है। जस्तै यस्तो हुँदो रहेछ क्या, कस्तो भने एउटा चाहिँ बाहिरबाट च्यानल बाहिरबाट चाहिँ पैसा राखेको देखिन्छ, अर्को चाहिँ च्यानलबाट राखेको देखिन्छ। च्यानलबाट राखेको चाहिँ नगरपालिकामा लिस्टेड छ, तर बाहिरको चाहिँ उहाँको सफ्टवेयरमा छ नि त। उहाँहरूको सफ्टवेयरको कुरा चाहिँ के गर्नुपर्ने रहेछ भने त्यो चाहिँ सबैको दायित्व चाहिँ उनीहरूले वहन गराउनु पर्ने। तर त्यो वहन गराउँदाखेरि चाहिँ कस्तो भने फ्रडपट्टिबाट चाहिँ जिम्मेवार बोध गराउनु पर्ने हो कि यो सङ्गठित अपराधपट्टिबाट हो कि ठगीबाट हो कि कसरी, त्यो चाहिँ सबै अङ्गहरू चाहिँ मिलेर गर्नुपर्ने रहेछ क्या।
वर्कआउट गरिरहेछन्,
त्यो चाहिँ वर्कआउट त्यो गर्नुपर्ने रहेछ।
तपाईँको यो के अरे यस्तो छ, नयाँ नयाँ विषय होइन यो, एक महिना अगाडि यो विषय होइन, यो वर्षौँ पहिलादेखि वर्कआउट गरिरहेछन्।
हजुर हजुर, हो,
एउटा सङ्घर्ष समिति पनि त्यहाँ के अरे तपाईँको यो के दाईहरूको नेतृत्वमा छ, उहाँहरूले वर्कआउट गरिराख्नु भएको छ, प्रहरीले पनि खोजिरहेछ, सिलहरू गरिरहेछ, प्रोग्रेस त केही भइराखेकै छ, तर पब्लिकले पाउनुपर्ने राहत चाहिँ नपाएको हो। त्यो
नपाएको त्यही हो।
तर कलेक्सनको काम पनि भइरहेछ नि, उजुरी गर्ने मेयर साहब कलेक्सन गरिरहेछ।
चाहिँ किन भन्दाखेरि अब ठगेको छ।
केही रकम त त्यो फन्डमा एउटा क्रिएट गरेर फन्डमा 29-30 लाख रुपियाँ कति रुपियाँ सायद जम्मा पनि भएको छ अहिले। कति ऋणीहरूले त तिर्दैछ नि त अहिले अदालतले हालेर त्यो प्रोसेसमा छ।
र एउटा अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने अब यो समस्या नेपालभरकै समस्या छ होइन। अब नेपालभरबाट नै तपाईँको चाहिँ नि न्यायको माग पनि भएको हो होइन, र प्रोसेस भइराखेको छ, केही चाहिँ आउँछ होला होइन, केही त आउँछ होला। पोखरामा तपाईँको चाहिँ चितवनमा, काठमाडौँमा, धरानमा, इभन विराटनगरमा पनि होला समस्या होइन, सबैतिर समस्या छ, केही चाहिँ आउँछ होला।
छ छ।
तर के आउँछ त्यो चाहिँ मलाई थाहा भएन।
काठमाडौँमा त फिर्ता पनि हुँदैन।
आउनु पर्यो, पोजिटिभ आउनु पर्यो।
केही आउँछ, केही चाहिँ आउँछ, तर त्यो मलाई थाहा भएन के आउँछ आउँछ होइन,
आयो भने
कालो आउँछ कि सेतो आउँछ कि केही त आउँछ होला।
जति छिटो गऱ्यौँ त्यति आउँछ, जति ढिलो गऱ्यौँ त्यति चाहिँ बिग्रिन्छ होला यो कुरा।
अब यस्तो छ, छिटो गर्ने कुराहरूमा पनि तपाईँको हामीले गर्छौँ, हाम्रो के अरे अधिकारभन्दा माथि गएर गर्नु मिल्दैन सर होइन, हाम्रो अधिकारभित्र रहेर गर्छौँ।
ढिलो भएर कुहिएको ढुँडी परेछ निस्क्यो भने त अलि अप्ठ्यारै हुन्छ कि।
हजुर होइन होइन, तपाईँहरूले धेरै त्यत्रो धेरै आशा चाहिँ नगर्नु है, तर है हामीबाट नि, किनभने यो चाहिँ नि तपाईँको तालै र पत्र रिसर्च भइराखेको छ नि त, यसमा त अनुसन्धान इन्भेस्टिगेसन भइरहेछ, अदालत पनि छ, प्रहरीको त्यो के के छ त्यो सिआइबी के अरे
ढिलो भयो ढुँडी पऱ्यो।
अनुसन्धान आयोग पनि छ, अनुसन्धान
सिआइबी कि के जति भन्नेहरू पनि छ होइन, अनि हाम्रो तर्फबाट पनि छ, अनि के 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 हो त्यो त्यो भन्ने पनि भएको कारणले गर्दाखेरि
राजस्व अनुसन्धान अरे, सम्पत्ति शुद्धिकरण अरे, के
तर एउटा चाहिँ
अब तपाईँ हामीले यस्तै हो भनेर फ्याट्टै बोल्ने आधार पनि छैन होइन, फ्याट्टै बोल्ने आधार पनि छैन।
होइन, यसरी नि तपाईँको सहकारीले नेपाली
मैले गर्ने काम म गर्छु, मैले अघि पनि भने अरूले गर्ने काम अरूले गर्छ, तर मैले गर्ने काम नै फाइनल हुन्छ भन्ने चाहिँ हुँदैन,
त्यो हुँदैन। अब तपाईँले
तर व्यवस्थापन
किनभने मभन्दा
तपाईँले
समिति
माथि थुप्रै निकाय छ नि।
होइन स्थानीयको हो।
व्यवस्थापन हजुर
एउटा कुरो नि सर, यत्रो सहकारीले नेपाली जनतालाई लुटिराखेको छ भने यो सहकारी नै सबै आफ्नो क्षेत्रमा बन्द गर्दाखेरि के हुन्छ सर? यसको ठाउँमा अर्कै सञ्चालन गरिदिउँ न, यसको विकल्पमा अर्कै जानु।
के भन्नु त सहकारीको ठाउँमा के भन्नु, इङ्ग्लिसमा भन्नु, कोअपरेटिभ भन्नु,
नगरले नै, नगर होइन, नगरले नै सञ्चालन, अघि मैले भने जस्तै
कहाँ नगरले है तपाईँ पनि फेरि यहाँ तपाईँ फेरि अब त्यो
होइन, नगरले भन्दाखेरि नि होइन, अहिलेसम्मको त नगरमा
ठिक छ, ठिक छ, आफ्नो धारणा, आफ्नो धारणा
भनेको सुन्नु न, सुन्नु न, सुन्नु न,
नगरमा दर्ता भएको छन्, तर एउटा मात्रै दर्ता गर्न दिनु, अरू सबै शाखा खोलिदिने
एकछिन
कुरा राख्नु न,
एकछिन एकछिन बस्नु नि, एकछिन बस्नु नि, सुन्नु नि एकछिन,
त्यसो गर्नु पर्यो नि।
कुरा राख्नु न।
तपाईँलाई पनि काम लाग्छ भरे भाषण गर्दा है। सुन्नु है यहाँ राम्रोसँग के छ भने नि, हामीले कानुनी स्पष्टता नभएको कारणले क्या यो सहकारी चाहिँ टोटल्ली धरान उपमहानगर अथवा स्थानीय तहले मात्रै हेर्ने, यसकोमा मुद्दा पनि नलाग्ने, माथिबाट गृह प्रशासनले पनि नखोज्ने, अरू कुनै किसिमको इन्भेस्टिगेसन गर्ने संस्थाले हस्तक्षेप गर्नु नपाउने भनेर लेखिदिएको भए नि
त्यो त हो।
है।
फिर्ता।
म त अस्ति खोजेर पनि होइन, कहाँ कहाँ पुग्नुपर्ने खोजेर लिएर है, अझै नगरपालिकाले थुन्न पनि पाउने, अलिअलि कुट्न पनि पाउने भन्ने भएको भए होइन, गनाउने टोइलेटमा थुन्थेँ नि मैले। अब छैन।
पार्टीहरूको नीतिले गर्दाखेरि यस्तो भयो सर।
होइन, त्यस्तो नभनौँ, त्यस्तो नभनौँ, तर के छ भने हाम्रो चाहिँ प्रष्ट छैन क्या। अब सहकारीको कुरा तपाईँले मात्रै हेर्ने भनेर तपाईँलाई मैले ठ्याक्क अधिकार दिएँ भनेन, तपाईँले हेर्नुहुन्छ, तपाईँले पनि हेर्ने, हाम्रो भीम सरले पनि हेर्ने, निना सरले पनि हेर्ने भनिसकेपछि त कसले हेर्ने
कसले हेर्ने कुरो त्यही हो सर, समस्या
हो? त्यो छ क्या।
अनि मेसा त्यो भवन छ नि, त्यो गोर्खा भवन, त्यहाँ चाहिँ फिल्महरू चलिरहेको छ, त्यो अरू बन्द भए पनि त्यो
त्यो चाहिँ भाडा कसले लिइरहेछ?
कस्तो के भइरहेको छ त्यो?
त्यो
त्यसको भाडा के भएको छैन नि, अस्ति त्यो जुन तालचा लाग्यो नि, त्यस पछाडि चाहिँ त्यो भाडाको पैसा चाहिँ अहिले कोषमा जम्मा गर्ने गरेको छ
हजुर,
कोष चाहिँ कहाँ? यो नगरपालिका
नगरपालिका भने त्यो अदालतले एउटा के बनेको छ, त्यो पैसा उसले मालिकले पाउँदैन, त्यो कोषमा जम्मा।
अदालतले गरेको छ।
त्यही कोषको पैसा चाहिँ पछि अब समाधान गर्नुपर्दा कसले दिने हो, त्यहीँबाटै दिने हो, त्यस्तै कोषमा जम्मा एउटा के कोष त्यो अनुसन्धानले एउटा क्रिएट गरिदियो।
कोष चाहिँ कहाँ? अदालत कोषमा
लिलाम गर्ने कुरा थियो नि, के भयो त्यो?
लिलामको लागि मुचुल्का गरेर लगिसक्यो सर, प्रोपर्टी भएर करिब करिब
लिलामको कुरा
विवादले विवाद नआओस् होइन, कसै त्यो
70-72 करोडको प्रोपर्टी चाहिँ अब गइसकेछ, भ्यालुएसन भएर गएको छ।
त्यहाँको।
जस्तै बराको सम्पत्तिको जस्तै यिनीहरूको थियो नि कुवाकाको भनेर उसले लेखेर दियो सर, यो किता नम्बरको यति, यो किता नम्बर 72 करोड जतिको सम्पत्ति चाहिँ हामीले भेटाइदियौँ र त्यो चाहिँ अनि त्यो गइसक्यो अनुसन्धान। उसले लिलाम गरेर त्यही कोषमा पैसा हाल्छ अनि सबै त्यही 18,000 भिक्टिम भन्छौँ नि सर, 18,000मा चाहिँ सहकारीले 5,000 मात्रै हो। त्यो कति अब त्यो औसतमा कति कति पाउने हो, अनि त्यो उसले चाहिँ एउटा निर्णय गरेर दिन्छ क्या। प्रोसेस चाहिँ त्यही हो, लिक्विडेसन गयो भने प्रोसेस चाहिँ त्यही हो।
तर यस्तो गर्नुपर्ने हो क्या, गठन व्यवस्थापन समिति गठन गऱ्यौँ भने त्यसले चाहिँ के गर्छ भने सबैसँग चाहिँ टाइअप गरेर काम गर्छ।
समिति गठन गर्नु एउटा जरुरी छ।
त्यसो भएपछि हामीलाई कस्तो भने डिपोजिटर पनि सुरक्षित हुने भयो, अनि ट्रान्सप्यारेन्ट पनि हुने
त्यसो गर्दा त बढिगयो नि।
हामी हाम्रो काम गर्छौँ।
भयो। त्यसो हो। त्यस कारणले पहिला चाहिँ हजुर त्यो व्यवस्थापन समिति गरौँ।
त्यही त, अब यो त्यही प्रोसेसकै लागि पैसा चाहिँ जति उसले अपचलन नगरोस् भनेर अहिले रोकथामको काम गरेर उठाउने काम चाहिँ भएको छ।
हो।
ए के अरे, ए एकछिन है, एकैछिन ल, एउटा प्रश्न म यता हाम्रो वकिलजीलाई सोध्नु पऱ्यो।
अब हजुरले भनेपछि त्यो प्रोसेस चाहिँ बाँकी हो।